यहाँको सबैभन्दा पपुलर र भाइरल भनेको यहाँनिर पोखरी सँगसँगै यहाँनिर बोटिङ पनि हुन्छ। साँप साँप ढोँडे साँप। यो भनेको तालतलाईको सबैभन्दा ठुलो गुफा। माछी मार्न जाउन कान्छी तल पानीमा। केटीहरूले धेरै धोका दिएको छ भाइलाई, सो त्यही भएर उसको मुटु अहिले मासुको मुटुदेखि अहिले ढुङ्गाको मुटु भएको छ। लाल दुपट्टा उड गया तेरे हवा के झोके से। हेर्नुहोस् गाइस, हाम्रो बाँदरवाला भाइ।
केटी पट्याउँछु होइन, यहाँ यता गएर एउटा केटी चाहिँ पट्याउनै पर्ने हुन्छ।
यो दुइटा यिनीहरू पनि भ्लग गर्दै हिँडिरह। Hello everyone, this is Prajwal Tamang र सबैलाई स्वागत छ मेरो भिडियोमा। र आज म आएको छु यहाँनिर इटहरीको सबैभन्दा फेमस पार्क रिजोर्ट भन्छ जसलाई, र यो भनेको तालतलाइया हो। र म यहाँनिर एक्लै आएको छैन, मसँग साथीहरू पनि हुनुहुन्छ जो यस च्यानलमा जस पहिले चाहिँ देखा परेको छैन, तर यस च्यानलमा नयाँ नयाँ मान्छेहरू आएका छन् जो हाम्रै गाउँठाउँका छन्। र यहाँनिर म इन्ट्रोड्युस गराउन चाहन्छु हाम्रो साथीहरूलाई जो यहाँ हुनुहुन्छ, हाम्रो अरबाज र हाम्रो दिपेश दाई।
अवराज खान
के छ त अनि हामी सबै सन्चै छौँ नि होइन?
एकदम टकाटक टकाटक।
एकदम एकदम
कस्तो हो त उलारदेखि इटहरीको यहाँसम्मको सफर कस्तो रह्यो हजुरहरू?
अलिअलि धुलो खाइयो, जस रमाइलो भयो।
अलिअलि धुलो खाइएन।
एक घन्टा जतिमा आइपुग्यो जस।
पार्किङमा आफ्नो बाइकहरू राखेर अब हामी त्यहाँनिर टिकटहरू काटेर त्यसपछि हामी जानेछौँ। र आजको दिन चाहिँ निकै नै मान्छेहरू हुन्छन् जसै ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। र अब हामी यहाँनिर पुरै सफर गर्नेछौँ, भित्र के कस्तो छ। र म यहाँनिर धेरै वर्षपछि आएको छु र जे होस् धेरै कुराहरू बदलेको पनि छ, यहाँनिर परिवर्तन गरेको छ। सो हेर्नेछौँ आजको यस भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फिजहरू छ, प्रवेश शुल्क, यहाँनिर जति पनि कुराहरू छन् यहाँनिर लेखिएको छ। र हाम्रो यहाँ गाइजहरू यहाँ टिकट काट्दै हुनुहुन्छ है। सो गाइस, अब हामी यहाँनिर भित्र छिर्न आँट्दैछौँ। यो भनेको ठ्याक्कै इन्ट्रान्स पछि यो आउने हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गौतम बुद्धको र यहाँनिर ब्रिज, स्काई ब्रिज पनि बनाएको छ। यहाँबाट हामी हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो पोखरीहरू छ। यहाँदेखि यस्तो छ है बा, पानी चाहिँ एकदम हरियो सङ्लो एकदम राम्रो छ। चाहिँ आज शनिबारको दिन होइन, एकदम काम पनि थियो र काम सकेर हामी यहाँनिर आएका छौँ। जस हाम्रो प्लान पनि थियो घुम्ने गर्ने सँगै। So right now we are going to inside also. यहाँनिर अब सबैभन्दा रोमाञ्चक कुरा भनेको यहाँनिर देखाउने छु म। यहाँनिर यहाँ के छ रोमाञ्चक कुरा भनेको, यहाँको सबैभन्दा पपुलर र भाइरल भनेको यहाँनिर पोखरी सँगसँगै यहाँनिर बोटिङ पनि हुन्छ, जो तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर बोटिङ हुँदैछ बा, नेपालको झन्डा साँप साँप ढोँडे साँप बा,
ठुलो खेवाउ त
यो नि त अनि बोटिङ,
अब सक्नु आँट्यो
ए बोटिङ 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 बा। यो एउटा मात्र बोटिङ हो
एउटा चाहिँ बिग्रेको होला नि, उयो बसिरहेको छ।
ए। सो हामीले भर्खर हेरिसक्यौँ यहाँनिर बोटिङहरू जो एकदम राम्रो थियो। र अहिले भर्खर बोटिङ सकेर होइन, राउन्डिङ सकेर यहाँनिर उतारिसकेको छ मान्छेहरू। र हाम्रो दाई हाम्रो भाइ यहाँबाट हामी अझै नयाँ नयाँ कुराहरू हेर्नेछौँ यहाँनिर। गाइस, अब हामी जाँदैछौँ भित्र गुफातिर। यो भनेको तालतलाईको सबैभन्दा ठुलो गुफा, जहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सुरजको किरण आउन सक्दैन। यो एकदम लामो गुफा छ, एकदम 1 किलोमिटर जति। ट्याक्कै यहाँ मान्छेहरूको लास्ट भिड। यहाँनिर हेर्नुहोस् माछा मार्दैछन् यहाँ, माछी मार्न जाउन कान्छी तल पानीमा, वाह यो नि त पारा। सो यस्तो छ यहाँनिर है, कोही माछा मार्दैछन्, कोही पिकनिक मनाउँदैछन् र कोही घुम्दैछन्। जस्तै हामी अहिले यहाँ घुम्दैछौँ र यहाँनिर अझै राम्रो राम्रो कुराहरू हेर्नेछौँ यहाँनिर। अब हामी यहाँनिर अर्को पोखरीतिर जाँदैछौँ, जहाँनिर एउटा अर्कै प्रकारको बोट यहाँनिर चल्दैछ, जो स्लो मोसनमा चल्छ, त्यस्तो फास्ट चल्दैन। यहाँ मान्छेहरूको भिड त्यस्तै छ। सो देख्न सक्नुहुन्छ यहाँनिर बोटिङहरू हुँदैछ अनि मान्छेहरू यहाँनिर कुदिरहेका छन् आफ्नो पालोलाई। जो यहाँ मान्छेहरू यहाँनिर केटाकेटीहरू यहाँ भेला भइरहेका छन् र यहाँनिर बोटिङहरू 3-4वटा फिल्डमा कुदिरहेको छ। पहिले गुफाभन्दा अलिक राम्रै छ, जहाँनिर छाताहरू राखिएको छ। सो मान्छेहरूको भिड। सो अहिले चाहिँ हामी धेरै एक खेप यहाँ एक राउन्ड हानिसकेको थियौँ होइन, अझै हामीले धेरै कुरा हेर्नुपर्ने छ। यहाँबाट चाहिँ एक्जिट हुने हो र हामी अझै एक राउन्ड यसरी यसरी घुम्नेछौँ, जहाँबाट यो सिधै गयो भने उहाँ पर एउटा दायाँ पुल छ, त्यो पुलबाट हामी फेरि अर्को नयाँ तरिकाले हामी जानेछौँ घुम्दै फिर्दै। र यहाँनिर हेर्नुहुन्छ गोल्डन बाजे, यहाँ हेर्नुहोस्, यो भनेको नेपालको सबैभन्दा सानो, सायद विश्वकै सबैभन्दा सानो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, जहाँ यहाँनिर नामहरू पनि लेखेको छ, उहाँको जन्ममितिहरू सबै। अहिले हामी ट्याक्कै जङ्गल पुरै घुमेर होइन पछाडिको, अनि अहिले चाहिँ हामी यहाँनिर यहाँ केटाकेटीहरू खेलिरहेछ क्या यहाँनिर।
अहिले हामी यहाँ फ्रीको बोर्डहरू खेल्दैछौँ, हामी त्यही हेर्दैछौँ होइन यहाँ अब यहाँ भाइहरूको
यो फ्रीको के हो होइन त्यो हामीले थाहा पाउन पत्तो लगाएको छैन कि, कोही न कुनै टिकट काउन्टर छ यसको। सबै मान्छेहरू मतलब के गर्नु अब, हामी पनि खेल्यौँ भनेको, तर हाम्रो गाइजहरू यतातिर सर्न थाले। सो अब हामी यतैतिर जानेछौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न आकृतिहरू मान्छेहरूले बनाएका छन्। यो भनेको मान्छेको मुटु, ढुङ्गाको मुटु, यो भनेको ढुङ्गाको मुटु हो, मान्छेको ढुङ्गाको मुटु।
मेरो पनि यस्तै मुटु भइसक्यो
भाइको यस्तो मुटु भएर धेरै जस्तो मतलब केटीहरूले धेरै धोका दिएको छ भाइलाई। सो त्यही भएर उसको मुटु अहिले मासुको मुटुदेखि अहिले ढुङ्गाको मुटु भएको छ।
हो यार। ऊ उताको उताको ऊ लाल लाल
लाल दुपट्टा उड गया तेरे हवा के झोके से। हामी चाहिँ हिँड्दैछौँ, अवलोकन गर्दैछौँ यहाँनिर बाटोघाटोहरू। अरे यहाँनिर थाहा पाएको यहाँनिर दामी टावर बनाएको रहेछ, यहाँदेखि राम्रो रहेछ। अब त्यहाँनिर हामी जानेछौँ। हाम्रो गाइजहरू अलरेडी हिँडिसके, म मात्रै पछि छु किनभने म भिडियो गर्नुपर्ने छ। त्यही भएर धेरै हप्ता या महिनापछि होइन भिडियो बनाउनु मौका मिल्छ यसरी साथीभाइहरूसँग घुम्न जाँदाखेरि। देख्न सक्नुहुन्छ कति उचाइ छ, एकदम 8848को हाइटमा बनेको यो ताल तलैयाको टावर।
मेहनत गरेर चढ्नु पर्ने रहेछ, लिफ्ट त लाउनु नि कमसेकम यार।
लिफ्ट नलाउने हौ यो टी हाउसमा, किन लिफ्ट लाउनु?
अनि चढेर चढ्नु चढेर आउनु, अनि त्यो 50 रुपियाँ दिएको, 100 रुपियाँ दिएको।
ए
स्मल बनाएको बुढाबुढी चढ्ने चढ्छ।
यस्तो पो हो,
यो भाइले भिडियो बनाएको मलाई भिडियो मन पर्दैन कि भाइ।
कसरी टिकट हो?
म बुढेसकाल लागेको मान्छेले भिडियो मन पर्दैन कि।
ए
40 कटेकोलाई कहाँ भिडियो मनपर्छ त?
केही छैन,
40 कटेको त,
मभन्दा अलिकति जेठी मात्र हो नि त,
त्यति साह्रो पनि देख्नु भएको छैन।
40 कटेको त।
मभन्दा अलिक जेठी त तपाईँ के
सो हामीलाई यो हो यहाँको भ्यू, एकदम दामी देखिँदो रहेछ। बा बा यो रुखलाई नकाटिकन यस्तो माथिबाट भएको।
माथि चढौँ न चढौँ न।
सो यहाँबाट चाहिँ यस्तै देखिँदो रहेछ पोखरीहरू, पिकनिक खाने मान्छेहरू र यो पोखरी जहाँ माछाहरू पालेको छन्, जो एकदम राम्रो देखिँदो रहेछ भ्यूहरू। सो त्यही हो। किन हाँसिरहेछ भाइ, के भयो है, के भयो? ल जब हामी यहाँनिर उत्रेका छौँ र हाम्रो भाइ यहाँनिर जो
उसको गाली मात्रै आउँछ कमेन्टमा,
30-40 भन्दा पनि धेरै हो नि मेरो लागि त,
बोलेको उस्तै छ, ऊ पागल जस्तै।
30-40 भन्दा धेरै हो, हुँदैन हौ।
एउटा मान्छे भाइरल भएर कति पैसा कमाउँछ होइन?
यो मान्छे कहाँबाट
सो गाइस, सो हामी जाँदैछौँ, हाम्रो भाइलाई भोक लागिसक्यो अरे होइन। उसको जस बिहानदेखि केही पनि खाएको छैन भाइले।
केटीहरू पनि हेर्न गएको हामी अब हेरेको
सो हामी पनि अब के के कुरा गर्नु आइरहेछन् के हाम्रो दाइलाई के फरक परेको छैन।
केटीको कुरा गर न फेरि।
यो भाइ चाहिँ के केटी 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 हावा जस्तो के गरेर मरेको त्यही।
म त
सो हामी जाँदैछौँ अहिले गार्डन एरियातिर र जस मान्छेको चहल पहलहरू छँदै नै छ। हामी कहाँनिर जाने हो? होटल हो कि अझै घुम्ने हामी, कि फोटोसोटोहरू अझै खिच्ने हो कि के छ विचार तिम्रो?
होटेल जाने नि, लात खान्छ अहिले।
हेर न
ऊ ऊ या या
यो त अघिकै बहिनीहरू होइन, टिकट काट्नेहरू हामीसँगै काटेको थियो। सो गाइस, हामी फेरि पनि त्यही पुरानो गुफामा आइपुगेका छौँ र अब चाहिँ हामी जाँदैछौँ केही खाना भोजन गर्नका लागि, पेट पूजा गर्नका लागि होइन।
यो किलोमिटरवाला गुफा हो यो।
अब यहाँनिर होटेलहरू के कस्तो छ हेरौँ, के कस्तो खानाहरू छ हेर्नेछौँ हामी त्यहाँनिर। हुन्छ मान्छेहरू चहल पहल अझै नै बढ्दै बढ्दै गइरहेछ, झन् झन् साँझ हुँदै जाँदाखेरि पनि।
त्यो बरन्डामा
सो यो हो यहाँको सेन्टर ठाउँ र यहाँदेखि भनेको पिकनिक स्पट भन्छ र यहाँदेखि घुम्ने र यहाँनिर केटाकेटीहरूको लागि छ। सो यो हो यहाँको दोकान।
के खाने हौ?
गाइस, चाहिँ हामी यहाँनिर होटलमा आएका छौँ, यहाँनिर जो भित्र थिएन र ट्याक्क बाहिर निस्केर हामी यहाँनिर होटलमा आएका छौँ। हाम्रो दाइ र हाम्रो भाइ यहीँ हुनुहुन्छ जो अहिले हावा खाँदैछौँ र एकछिनपछि हामी खाजा पनि खानेछौँ। खोइ के मगाउने अरे केटाहरू। सो गाइस, हाम्रो खाजा आइसकेको छ र हाम्रो भाइले अलरेडी खाइसक्यो।
जस्तो म त अघि खाएर अघि सकेको छ, म त अलरेडी अघि खाइसकेको।
आउनु सकेन। हामी फेरि पनि खाना खाएर हामी फेरि पनि भित्र छिर्न आँट्दैछौँ।
100 त लिन्छ होला यहाँ
सो गाइस, अब हामी जाँदैछौँ पिकनिक स्पोटतिर, जहाँनिर पिकनिक खेल्नको लागि मान्छेहरू धेरै नै आइरहेका हुन्छ र हामीसँग अहिले पनि दाइ हुनुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बोट पनि छ।
यहाँ बिग्रेको बोट छ। अब यहाँ बिग्रेको बोटमा हामी बस्न आँटेको लुटेर।
यहाँ कसले कुदाउँछ त्यो?
यो म कुदाइहाल्छु नि, बाइकको इन्जिन हाल्ने यसमा 5को 5 गियर, एनएसको भएन भने एनएस हालिदिने यहाँ, 6 गियर लाउने हो।
ए हावा जस्तो। कति हो टप स्पिड कति छ यसको?
टप स्पिड 150, 150 त कहीँ जाँदैन यो, एकदम तोपेर एकदम।
150। आमा सो गाइस अब हामी जाँदैछौँ पिकनिक एरियातिर र यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू जाँदै गर्दैछ।
म चाहिँ फिलहाल एउटा केटी पट्याउँछु होइन, यहाँ यता गएर एउटा केटी चाहिँ पट्याउनै पर्ने हुन्छ।
यो दुइटा यिनीहरू पनि भ्लग गर्दै हिँडिरहेको। सो गाइस यहाँ अगाडिको दुईजना यहाँनिर हिँडिरहेको जो हिँड्दै हुनुहुन्छ उनीहरू पनि भ्लग गर्दैछन्। सो हाम्रो दाइ पनि हिरो बनेर हिँड्दै हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ उहाँ पर मान्छेहरू एकदम रमाइलो गरिरहेका छन्। यहाँनिर जाने धेरै मान्छेहरू हुनुहुन्छ, कहाँ कहाँ ठाउँ ठाउँहरूबाट आउनुभएको छ। को रहेछ त्यहाँ घन्टी बजाउने? यहाँ पनि रहेछ टन्नै मान्छेहरू, पुरै गाडी गाडी सफारी सफारी रिजर्भ गरेर मान्छेहरू यहाँ पिकनिक खान आउँछन्। एउटा दुईवटा तिनवटा सफारीहरू रिजर्भ छन् र एउटा त स्कुलको बस रिजर्भ गरेर यहाँ पिकनिक खान आउनुभएको छ मान्छेहरू, देख्न सक्नुहुन्छ यतातिर। सो गाइस अहिले हामी आएका छौँ यहाँनिर यहाँको तालतलाईको पुलमा र यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ जो फोटोहरू लिँदै हुनुहुन्छ र यहाँनिर अरू साथीहरू यहाँनिर बोटिङ गर्दै हुनुहुन्छ।
म चाहिँ यहाँ के गर्दैछु मलाई नि भन न, म पनि फोटो त खिच्दैछु नि।
सो जे होस् यहाँनिर पुल चाहिँ एकदम राम्रो छ है।
यहाँ हेर यसरी
सबैजना फोटो खिच्दैछ यहाँनिर। सो अब यहाँ हाम्रो फोटोसुट हुनेछ, हामी फोटो खिच्दैछौँ यहाँनिर। यहाँनिर पुल एकदम राम्रो छ र खाली खाली पनि छ अहिले। हेर्नुहोस् गाइस हाम्रो यहाँनिर बाँदरवाला भाइ के पारेर देखाएको त, निक्ला हावा जस्तो। हाम्रो भाइरल ब्रिजमा नै हाम्रो फोटोसुट भइसकेको छ, जो भाइरल ब्रिज भन्दा भन्दा लन्डन ब्रिज पनि भन्छ यसलाई। सो अब यहाँदेखि हामी जानेछौँ बाहिर र यहाँनिर जे होस् हामी घुमिसक्यौँ र ठाउँ ठाउँमा हाम्रो फोटोसुट पनि भइसकेको छ र अब हामी जानेछौँ लाग्नेछौँ यो ठाउँदेखि। जो चाहिँ हामी यहाँनिर फोटोसुट गर्दैछौँ होइन। यहाँ पोखरीमा एकदम दामी आउँदो रहेछ यहाँनिर यस ढुङ्गामा र पछाडिको ब्याकग्राउन्डहरू एकदम दामी आउँछ र साँझ साँझ पनि हुँदैछ र टाइम बित्दैछ, हाम्रो जानुपर्नेछ। हाम्रो घर भनेको उलाबारी र हामी आएको छौँ इटहरीमा र यो तालतलाबाट घर र साथै बाटोसाटोहरू पनि त्यस्तै छ। त्यही भएर हामी अब यहाँबाट छिटै नै निस्किनेछौँ यो लास्ट फोटो सुट गरेर र साथै हामी भिडियो पनि एन्डिङ गर्नुपर्ने हुन्छ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, एकदम राम्रो छ, अफोर्डेबल प्राइसमा। यसरी घुम्न फिर्न र आफ्नो साथीभाइ र परिवारहरूसँग ह्याङआउट गर्न सक्नुहुन्छ यहाँनिर। सो गाइस अब हामी लाग्न आँट्दैछौँ। अब यहाँनिर घुमफिर भइसक्यो यो ठाउँमा जो तालतलाई थियो र एकदम राम्रो पनि गयो आज यो घुमघाम। र साथै हाम्रो अरबाज सरलाई के कस्तो लाग्यो म सोध्नेछु, के कस्तो लाग्यो अनि ठाउँ तिमीलाई यहाँको तालतलाई?
एकदम भिआइपी भिआइपी, तर एउटा पनि केटी पटेन यार। यहाँ त दुःखको कुरा यही रह्यो कि यहाँ एउटा पनि केटी पटेन होइन, त्यति हो। मलाई त अरू ठाउँ त बवाल छ यार, हो बवाल।
बवाल छ नि होइन? हो, यसै गरी त्यस तपाईँहरू पनि आउनुहोस् यहाँनिर घुम्नलाई। हाम्रो चाहिँ घुमघाम एकदम राम्रो भयो र हाम्रो दाइ उता टोइलेट छिर्नु भएको छ। हाम्रो दाइलाई पनि सोध्नेछु के कस्तो लाग्यो, के कस्तो लाग्यो त आज घुमघाम?
आजको घुमाइ एकदमै रमाइलो भयो। समग्रमा यो ठाउँहरू, पिकनिक स्पटहरू धेरै राम्रो छ।
हजुर।
फोटो खिच्न, भिडियो, टिकटकहरू बनाउन।
अनि टिकटहरू के कस्तो थियो यहाँको?
टिकट एकदमै राम्रो होइन, रिजनेबल छ। यस्तो 30 रुपिसमै प्रवेश गर्न पाइन्छ। सो राम्रो, एकदम चिप एन्ड बेस्ट भन्छु यो ठाउँलाई है। नजिकको तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। दामी लाग्यो मलाई चाहिँ है आज।
हस् हुन्छ, यसै गरी दाइले भनिसक्नुभयो उहाँले के कस्तो अनुभव गर्नुभयो यहाँनिर र जे होस् मलाई पनि एकदम राम्रो लाग्यो यहाँनिर घुम्न ओर्न र जे होस् एकदम राम्रो छ यहाँको र जाडो मौसममा घुम्नुको मजा नै अर्कै छ। सो त्यही हो, यसरी नै आजको भिडियो यहीँ क्लोज गरौँ र अब आजको भिडियो यहीँ क्लोज गर्दै र हेर्दै गर्नु होला मेरो च्यानल र लाइक सब्सक्राइब र कमेन्ट तपाईँहरूले गर्दै गर्नुहोस्।
ए त्यहाँ आउन।
यसरी नयाँ भिडियोहरू आउनेछ। ओके।